दर्शकहरू, भरतपुर महानगरपालिकाको वडा नम्बर 13 गंगानगरमा आइपुगेको छु। गंगानगर स्थित शिला घिमिरेको घरमा 4 दिन अघि आएको जङ्गलबाट निस्किएको बाघले यहाँ चाहिँ सानो बाछीलाई आक्रमण गरेको छ।
खासमा चाहिँ अब राति बाघ आएछ, हामीलाई थाहा भएन। अचानक कुकुर गाईहरू कराउँदाखेरि अनि के भयो भनेर मैले भित्रैबाट हैटहैट गरेँ, मलाई सन्चो थिएन त्यो दिनमा। अनि हैटहैट गरेपछि यो गाईलाई आक्रमण गरेको रहेछ, सबै गाईहरू कराए गोठका। अनि बिहान उठियो, उठेर गोठको धन्ना गर्दाखेरि बल्ल देखियो गाईलाई यस्तो भएर रहेछ भन्ने कुरा।
दर्शकहरू, मध्यरात 2 बजेको समय, गाउँ सुनसान छ। गाउँका सबै मान्छेहरू मस्त निन्द्रामा छन्। गाई भैँसीहरू गोठमा छन्। खेतबारीमा फसलहरू फलिरहेका छन्। कतिपय धानहरू अब फुल्ने तर्खरमा छ। नजिकै चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको मध्यवर्ती सामुदायिक वन छ। अझ भनौँ, यो चाहिँ भरतपुर महानगरपालिकाको घुमौँ भरतपुर भ्रमण वर्षलाई लक्षित गरेर एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गइरहेको बाटुली पोखरी पनि नजिकै छ। स्थानीयहरू सबै मध्यरातमा सुतिरहेका छन्। यो बीचमा एक्कासी कुकुर अन्य दिनको तुलनामा अलि बढी नै कराउन थाल्छ। गाई भैँसीहरू जराक जुरुक उठ्छन् गोठबाट। त्यसपछि किन करायो कुकुर, गाई भैँसीहरू किन तर्सिए? घरबेटी उठ्छ, यताउता हेर्छ, सामान्य बन्छ त्यति बेला र फेरि घरबेटी सुत्छन्। बिहान हुन्छ, सधैँ झैँ आज पनि गोठमा ती गाई भैँसीहरूको, गाईहरूको, पशुहरूको रेखदेख गर्न जुट्छन्, स्याहार सुसार गर्न जुट्छन्। त्यति बेला थाहा हुन्छ एउटा 3 महिनाको एउटा गाईको बाछीमाथि चाहिँ आक्रमण भएको रहेछ। शरीरमा देखिएका घाउको डोबले जङ्गली जनावरले आक्रमण गरेको हुन सक्ने आशंका गर्छ। त्यसपछि कतै बाघले आक्रमण गरेको हो कि भन्ने आशंका हुन्छ। यताउता सबै ठाउँमा हेर्छन्, बाघको पाइला जस्तै देखिन्छ। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती सामुदायिक वनका पदाधिकारीहरूलाई खबर गरिन्छ। ती सबै प्राविधिक टोलीहरू आएर इन्भेस्टिगेसन चल्छ, मुचुल्का उठाइन्छ र अन्ततः ठुलो अजङ्गको बाघले आक्रमण गरेको पुष्टि हुन्छ।
चितुवा भनेको बाघको पाइला हो भन्ने कुरा गर्नुभयो अरूले चिन्नी जतिले हेर्दाखेरि। मलाई पनि अब त्यति राम्रोसँग थाहा नभएको कुरा है।
ए, भोलि बिहान चाहिँ हेर्दाखेरि त्यसको चाहिँ फुटप्रिन्ट हेरियो पाइला।
हजुर, भोलिपल्ट हेरियो। हजुर हजुर, त्यही भएर
कसराबाट आएका थिए आर्मीका टिमहरू,
हजुर कसाराबाट आउनुभएको थियो, बफर जोनबाट आएर अनि मुजुर्का उठाएर लिएर जानुभयो।
के भन्नुभयो उहाँहरूले चाहिँ?
यो कसाराबाट आउँदाखेरि उहाँहरूले भन्नुभयो बाघै हो भन्नुभयो। त्यही
यो ठाउँमा अरू बेलामा पनि आउँथ्यो बाघ?
हजुर, पहिला पहिला अलि कता कति आउँथ्यो, आएर यति धेरै अहिलेको जस्तो क्षति त पुरा थिएन, तर हल्का कता कति यसो कुकुर लयो, यस्तो बाछा सानसानोलाई हान्यो भन्ने चाहिँ सुन्ने थियो, तर त्यति धेरै क्षति त पुरा थिएन अहिले। अब अहिले त यसो बेलुकामा केटकेटी बाहिर निस्किनै डर लाग्यो, डर मान्ने भए। छोराछोरी बाहिर निस्किएन भन्यो भने भो हामीलाई त डर लाग्छ, तपाईँहरू निक्लिनु भन्न थाले।
गाह्रो छ।
हजुर, गाह्रो छ।
अन्त पनि वरिपरि यहाँ चाहिँ आक्रमण गरेको के छ तपाईँलाई जानकारी?
हजुर, त्यहाँ उता पनि आक्रमण गरेको रहेछ, पहिला सुरुमा आएर उता हानेको रहेछ गाईलाई, यस्तै बाछीलाई 3 महिनाकोलाई। अब उहाँहरूलाई थाहा पाउनु भएन छ, भोलिपल्ट यहाँ हाम्रोमा हान्यो भनेपछि कस्तो भयो त नि भनेर हेर्न आउँदाखेरि उहाँहरूको पनि बाघले नै हानेको शङ्का गर्नुभयो। उहाँहरूले चाहिँ उसलाई मध्यवर्तीलाई मात्रै फोन गरेर भन्नुभएको रहेछ। हाम्रो चाहिँ यहाँ सबै टिमहरू आउनुभयो, कचराबाट, वन विभागबाट, बफर जोनबाट, मध्यवर्ती सबैबाट आउनुभयो यहाँ चाहिँ।
त्यो दिन हाटहुट गरेर चाहिँ नगरे भए, कुकुरहरू नकराएको भए।
हजुर, यसलाई सायद राख्थेन, यतिको पनि हुन्थेन होला, लग्थ्यो होला। अब दाम्लोले बाँधेको थियो नि त यो त, अनि त्यही भएर।
अहिले चाहिँ कस्तो छ बाछीलाई?
हजुर, बाछीलाई अलि अब यस्तो खाना केही मिले छैन यसलाई हेर्नु, अब आज फुलेको चाहिँ कम भयो, तर यो भित्र घाउहरू चाहिँ बेसरी गनाएको छ। अब खानै नमिलेपछि त यो कसरी बाँच्छ र? यो 3-4 दिन भइसक्यो आज है। 8 गते बेलुकाको कुरा हो।
अहिले स्वास्थ्य उपचार केही गर्ने चाहिँ के के भएको छ अहिले?
हजुर, सुई लगायौँ, अनि त्यही माखा नलागोस् अलिअलि होस् भनेर हिमेक्स लगाइए। अरू खासै त्यस्तो गरी होइन।
निकुञ्जको टिम आए, उनीहरूले चाहिँ के भनेर गए?
हजुर, उहाँहरूले अब खासै त्यस्तो केही भन्नु भएन। अब बाछीलाई ट्रिटमेन्ट गर्नु, अब कस्तो हुन्छ अलि सतर्क हुनु भनेर जानुभयो।
जाउँ
कति
उठ्दा हुन्छ।
हजुरको
बजेको यो घटना है?
2:30 बजेतिर हो मैले थाहा पाएको चाहिँ।
जाउँ न एकछिन यो बाछी भएको गोठतिर जाउँ न।
हजुर हस्।
ए यहाँ त अरू गाई पनि रहेछ।
हजुर यो बाछी र यो बाछीलाई यतापट्टि बाँधिएको थियो, ऊ आनेर हो। अझै उसलाई बाँधेको त, गाईलाई बाँधेको त यहाँ हो। सेतोले हराउँछ बाघ भन्ने कुरा नि सुन्ने थियो के, सेतो चिजले के हराउनु हट। यहाँ थियो गाईको बाछी बाँधेको यहाँ थियो, अनि अर्को बाछी उता बाँधिएको थियो, यसलाई आएर आक्रमण गरेछ। अनि त्यसपछि यसको होइन, यो अर्कै हो।
यस्तै बच्चा हो
अनि यसको सिङ भएको कारणले नि यसले धेरै दबाब दियो होला त्यो बाघलाई, अलिकति हाइटहुइट गऱ्यो होला जस्तो लाग्छ है हामीलाई सम्झिँदाखेरि। अनि गरेर भागेको नै हो जस्तो लाग्यो, नत्र सायद राख्थेन होला त्यो दिनमा बाछीलाई। यतिको।
उसको चाहिँ। अनि आमा कुन हो त?
उसको आमा यो बिचको हो।
यो राति चाहिँ आमा र ऊ चाहिँ सँगै राखिदिने गरिरहेको छ कि के हो?
नै सँगै राखिन्न, साइडमा बाँधिन्छ, दुध दुहुने छ, त्यसो भएपछि त दुध खाइदिन्छ नि त उसले, त्यही भएर राखिए होइन। उसलाई नि अहिले यता लिएर आउने हो, त्यहाँ चोकर दाना खुवाउँदै थिएँ, हजुरहरू आइपुग्नु भयो। अनि
भनेपछि चोकर दाना त खाइरहेछ।
त्यसले खाएको छैन, यसलाई खुवाउनको लागि
अनि आमाले चाहिँ दुध खुवाउने चाहिँ के छ?
आमालाई दुध छुट्याएको। अब आमाको दुधबाट 3 महिना भएपछि छुट्याउने छ नि त, त्यही भएर 3 महिना भएपछि छुट्याइन्छ दुध।
ए भनेपछि त्यो घटना भएदेखि आजसम्म चाहिँ 3 दिन भयो होइन?
अनि हजुर 8 गतेबाट 8, 9, 10 गते, आज
3 दिन
11 गते
11 भनेपछि 4 दिन भयो। हजुर
4 दिन भयो आमाको नजिक ऊ आउन पाएको छैन,
पाएन, लिएर आउँ भने फेरि त्यो चाड्दा आड्दा फेरि उसलाई अप्ठ्यारो हुन्छ, इन्फेक्सन हुन्छ कि भन्ने डरले ल्याउन सकिएन।
इन्फेक्सन सर्छ भन्ने पनि डर छ।
केही समय उसलाई छुट्टै बाँध्नुहुन्छ।
हजुर केही समय अब त्यसलाई छुट्टै बाँध्नु पर्यो।
अब हामीले सूचना चाहिँ जानकारी पायौँ, उहाँ बुवाहरूले पनि भन्दै हुनुहुन्छ कि यो ठाउँमा चाहिँ पहिला पहिला पनि बाघले मान्छे चाहिँ एट्याक गरेको मान्छे, यही गाउँको मान्छेहरू बाघले चाहिँ बाघको आक्रमणबाट ज्यानै गुमाएको रहेछ।
हजुर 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 हो, दुईजना गुमाउनु भएको हो, एकजना म, दुवैजना पुरुषलाई नै हो।
कस्तो राम्रो रहेछ है यो
यी दुईटा
सँगै एकैचोटि त होइन।
होइन, यो भर्खरै 1 महिना, 22 गते 1 महिना पुग्छ।
भनेपछि दुध त राम्रो दिन्छ, दुध राम्रो दिन्छन् यिनीहरूले।
हजुर
अब त्यसको
यसलाई खाइदिएको भए त यसको मम्मीले त दुधै, यसको आमाले त दुधै दिन्थेन।
अब त यस्तो भएपछि त तपाईँहरू अब यो छेउछाउमा, जङ्गलकै छेउछाउमा दुई पैसा चाहिँ कमाउने, दुई पैसा भए पनि घर धान्नलाई सजिलो हुन्छ भनेर व्यावसायिक तपाईँ पशुपालन, गाई पालन गरिरहनु भएको छ।
हजुर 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 हजुर
अब यो त ससाना पाठी अनि त्यसै गरी यो ससाना चाहिँ यो बाछीहरू बाछाहरू यद्यपि ठुलो पनि जोगाउन त मुस्किल भयो नि त।
हजुर मुस्किल भयो, मेस जाली लगाएर कसरी संरक्षण हुन्छ नि यिनीहरूलाई त तारबारै नलाई उपाय लाग्ने हुन्न। अब यस्तै गरेर फेरि पनि आयो भने त, दोबारा आयो भने त अब हिजो त्यसलाई खायो त आज यसलाई पनि त आक्रमण गर्ला, त्यसले नगर्ला भन्न त सकिएन।
अब कुकुरलाई नै आक्रमण गरेको भन्ने सुनिएको
हजुर कुकुरलाई नि हो।
कति टाढा हो त चाहिँ?
कुकुर यो चोकको घरभन्दा पल्लो घरलाई हो, पल्लो घरमा भएको हो।
अब कुकुरलाई त अब आक्रमण गर्ने होइन, जसले चाहिँ पहरा गरिदिन्छ, रातभरि पहरा दिन्छ, त्यस्तोलाई त आक्रमण गर्ने, यो झन् सोझो जात।
हजुर त्यही त नि। हजुर हजुर हाम्रो नि यहाँ घरको कुकुर भुक्यो कि माथि तलामा थियो के कुकुर, तर कुकुर चाहिँ उसले अति मन पराउँछ अरे फेरि बाघले। उस्तै भएर नि बाघ आयो भने उयो गरुडको छाया भनेको के जस्तो के हुन्छ अरे के, कुकुर भुक्न नि सक्दैन अरे अझै नजिक पऱ्यो भने त। त्यस्तो चिज पनि हो अरे के, त्यति पावर भएको भन्ने होला नि होइन।
घाइते 3 महिनाको बाछी यो दुईटा चाहिँ परालको टौवाको बिचमा छ। 4 दिन भयो ऊ अझैसम्म आहारा खान सकिरहेको छैन। आमा यतापट्टि, माउ यतापट्टि गोठमा छन्। माउ र ती 3 महिने बाछी बीच अझै भेटघाट भएको छैन। ऊमाथिको आक्रमणले उसको शरीरमा भएको घाउले अन्यलाई सङ्क्रमण हुन सक्छ भनेर घरबेटीले ती चाहिँ माउ र बाछी बीचको सम्पर्क गराएको छैन, छुट्टै छुट्टै अलग राखिएको छ। र यो गाउँमा अहिले एकदम त्रास छ। ससाना बाबु नानीहरू बेलैमा सुत्छन्, राति हिँडडुल गर्न छाडेका छन्। गाउँ छिट्टै सुनसान बन्छ र स्थानीयहरू जङ्गली जनावरबाट त्रसित छन्, कतै आक्रमण गर्छ कि भन्ने डर छ।
त्यही दिन बिहान बाघ देखियो, ऊ त झाडीमा बसेको थियो, त्यहाँबाट मान्छे खलबल गरे देखेर अनि उता गयो, अनि एकजनालाई धन्नै हानेन, अनि त्यहाँबाट खोलो रापति तर्यो भन्थे,
लहाट्नु भएको है हामी स्थानीयवासी भनेर तार फड्केर गएको।
खोलो तरेर
बिहान पनि बिहानसम्म यतै थियो र
यहीँ थियो। 6 6:30 बजीसम्म यही त्यही जङ्गल त्यही काँठामा बसेको थियो बाँसा झ्याङ्नेर।
तपाईँलाई जानकारी गराउँ, 5 वर्ष यता यही गाउँका यही नजिकै छरछिमेकमाथि बाघले पटक पटक आक्रमण गरेको छ र दुईजनाको त ज्यान पनि गएको छ। त्यसकारणले यहाँका स्थानीयहरू त्रसित छन्।